सम्पूर्ण जनसमुदायमा नमस्कार। म मदन यादव, रामग्राम नगरपालिका वार्ड नम्बर 4 के वार्ड अध्यक्ष।
नमस्कार, म चाहिँ अहिले रामग्राम नगरपालिका वडा नम्बर 4 मा छु। म चाहिँ वडा अध्यक्षसँग अहिले कुराकानी गर्न गइरहेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। र म चाहिँ अहिले वडा अध्यक्षसँग म प्रत्यक्ष कुरा गरिरहेको छु। म चाहिँ सर तपाईँलाई के भन्न चाहन्छु, अहिले चाहिँ तपाईँको जुन यो कोरोना भाइरस चारैतिर चलिरहेछ, नेपालमा पनि चारैतिर लक भएछ, अहिले तपाईँको वडामा चाहिँ कतिको प्रभाव भएछ लकडाउनको?
अहिले यो विषम परिस्थितिमा नेपाल सरकारले जुन लकडाउन गरेको छ, पुरो विश्व नै प्रभावित छ यो कोरोना भाइरसले गर्दा। त्यसको प्रभाव मेरो वाडामा पनि परेको छ र वाडावासीहरूले लकडाउनको राम्रोसँग पालना गरिरहेका छन्। कहिलेकाहीँ अब दिनहुँ तरकारी सरकारी किन्ने समस्या भइरहेको हुनाले त्यो पनि होइन, हामी अब व्यवस्थापन गर्ने तयारीमा छौँ र लकडाउनको पालना हामी राम्रोसँग गर्छौँ, यो हाम्रै लागि हो।
अनि तपाईँको वडामा चाहिँ अहिले कोही प्रभावित देखियो कि देखिएन, कतिको सुविधा पाइरहेछन् वडावासीहरू?
हाम्रो वाडामा त अहिले कोरोना भाइरसको प्रभावित व्यक्तिहरू त छैनन्। अब सुविधा भने अब नेपाल सरकारबाट र रामग्राम नगरपालिकाबाट कुनै प्रकारको सुविधा आएको छैन।
अनि वडाले चाहिँ अहिले केही त्यो प्रति आफ्नो सुविधाहरू दिने प्रयास गरिरहेछ कि नै?
वाडाबाट हामीले भर्खरै हिजो चाहिँ पुरै वाडामा औषधि छरियो होइन, औषधि छरियो। अब चाहिँ मास्कको अर्डर पनि गरेको छु म, एक दुई दिनमा आउँछ मास्क। र त्यसै गरी यो रामग्राम नगरपालिकाको स्थानीय व्यापारीहरूसँग मैले पहल पनि गरेको छु, चामल सहयोग मागेको छु, कसैसित चुइरा मागेको छु। त्यो एक दुई दिनमा सबै आएपछि म आफ्नो वाडाको गरिब मजदुरी गरेर खानेलाई त्यस्तो खाद्यान्न सामग्री हामी उपलब्ध गराउँछौँ।
अनि तपाईँको चाहिँ नगरपालिकाबाट केही त्यस्तो सहयोग अहिलेसम्म आएको छैन?
रामग्राम नगरपालिकाले हामीबाट लिस्ट मागेका छन्। मेरो वाडाबाट तपाईँको 52 जना घरधुरी, 52 घरधुरीको लिस्ट गएको छ। अब चाहिँ भोलि चाहिँ हाम्रो कार्यपालिकाको बैठक छ। कार्यपालिका बैठकबाट अवश्य नै निर्णय गरेर हामी पुरै नगरभित्रका यो लकडाउनबाट प्रभावित हुने हाम्रा गरिब जनताहरूलाई रामग्राम नगरपालिका र वाडा हामी दुवै मिलेर खाद्यान्न सामग्री, राहत, आवश्यक जे वस्तुहरू हुन्छ हामी उपलब्ध गराउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद हजुरलाई।